के भन्छ वचनसँग मैले रिलेट गर्दै थिएँ कि होइन, हामी मासुको कुराहरू गरिरहेका थियौँ, यहाँ पनि मासुको कुराहरू आइरहेको छ। अघि न गनगनको कुरा शब्दहरू पनि आएको थियो, यहाँ गनगनको शब्दहरू पनि आइरहेको छ। भनेपछि परमेश्वर आज हामीसँग पक्कै पनि बोल्न है। यो वचनको शीर्षक म अन्ततिर भन्नेछु। यहाँ इस्राएलीहरूको गनगन अनि परमेश्वरको क्रोध भन्ने चाहिँ यहाँको शीर्षक छ। त्यसै कारणले यो चाहिँ मैले के भन्छ, यो चाहिँ विषय होइन है, यो चाहिँ विषय होइन, तर हामी यसलाई हेर्दै जानेछौँ। गनगनको कुराहरूको बारेमा हामी हेर्दै हेर्दै जानेछौँ। र म तपाईँहरूलाई अब फेरि यो खण्डहरू पढ्दिनँ, कतिवटा कुराहरू यहाँनिर नै आउने भएको कारणले तपाईँले ध्यान दिएर सुनिदिनु होला है। अनि के भन्छ, समय नभएको कारणले गर्दाखेरि म अलिक छिटो छिटो पनि जानेछु। परिस्थितिले चाहिँ गनगन गर्न प्रेरित गर्दछ भन्ने कुरा चाहिँ हामीले पहिलो बुँदामा हामी हेर्छौँ आज है। परिस्थितिले गनगन गर्न प्रेरित गर्दछ। यहाँ हेर्नुहोस् त, तपाईँले इस्राएलीहरूलाई हेर्नुभयो भने उनीहरूले मन्न खाएको धेरै समय भइसकेको थियो। बिहानै मन्न, बेलुकै मन्न, होइन? मन्नको बारेमा त्यहाँ कति राम्रो लेखेको थियो नि। मन्न चाहिँ कस्तो थियो अरे? मन्न चाहिँ धनियाँ जस्तो थियो अरे। धनियाँको गेडा देख्नु भएको छ नि होइन? धनियाँ जस्तो हेर्दा खोटो जस्तो पनि देखिन्थ्यो। मानिसहरू गएर त्यसलाई जम्मा गर्थे, जाँतोमा पिट्थे, भनेपछि त्यो त गहुँ जस्तो पिनेर पिठो बनाउन मिल्ने रहेछ होइन। जाँतोमा पिट्थे, ओखलीमा कुट्थे र भाँडामा पकाएर फुरौला बनाउँथे। त्यसको स्वाद त भद्राक्षको तेलले पकाएको कुरो जस्तो थियो अरे क्या। कस्तो सुन्दाखेरि पनि कति मिठो होला जस्तो हामीलाई लाग्छ है। र हामीले त चाख्न पाएको छैन मन्ना के हो भन्ने कुरा हामीलाई थाहा छैन, इजरायलीहरूलाई मात्रै थाहा छ। र उनीहरूले चाहिँ त्यो मिठो हामीले सुन्दाखेरि पनि ओ भद्राक्षको तेलमा पकाएको जस्तो अनि महको जस्तो स्वाद भएको भनेर पनि भनेको छ। हामीले प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने है, कति मिठो खानेकुरा प्रभुले उनीहरूलाई दिनुभएको थियो। तर हरेक दिन त्यही खाँदा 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 उनीहरूलाई के भयो त? अब वाक्कै आयो। अनि उनीहरूले भनेको छ, मन्न छोडेर त हाम्रो आँखाले केही देख्दैन अब अरू खानेकुरा, कति खानु यो मन्न। हामी कतिजनाको खानेकुरामा गनगन गर्ने बानी छ, तपाईँहरूले इजरायलीहरूलाई सम्झिनुहोस् है। अब म कति खानु यो आलु साग होइन, विशेष गरी बच्चाहरूलाई केटाकेटीहरूलाई साग मन पर्दैन होइन, कति साग खानु, कति इस्कुस खानु भनेर हामी गनगन गर्छौँ नि। तर हामी त थरी थरी फेरि फेरि खान पाइरहेका छौँ है। तर यहाँ इजरायलीहरूलाई हेर्नुहोस् त, बिचरा उनीहरूले लगभग यतिखेर उनीहरू 2 वर्षको यात्रा गरिसकेको अवस्थाहरू थियो होइन। उनीहरूले खाँदा खाँदा वाक्कै भइसकेको थियो मनमा है। अनि उनीहरूले गनगन गर्नु यसो सुन्दाखेरि उनीहरूको गुनासो त ठिकै हो नि होइन। हरेक दिन दाल भात दाल भात दाल भात खायो भने तपाईँहरूलाई कस्तो हुन्छ? वाक्कै लाग्छ, कति खानु, ए कति खानु भनेर घरमा बुवा आमासँग अथवा आफूभन्दा ठुलोसँग हामी पक्कै पनि गनगन गरेकै हुन्छ होइन, स्वाभाविकै जस्तो लाग्छ यसो हेर्दाखेरि। अनि यो परिस्थितिले निम्ताएको हो क्या यो गनगन चाहिँ होइन। जब जब हामीलाई पनि परिस्थितिहरू चाहिँ सोचेको जस्तो हुँदैन नि, हामीले परिस्थितिहरू हामीले चाहेको जस्तो वातावरण हुँदैन, मान्छेले चाहेको जस्तो काम गरिदिँदैन, अनि हामीले भनेको जस्तो हुँदैन, त्यसपछि त्यो परिस्थितिलाई जब हामीले हेर्छौँ अनि हामी चाहिँ के गर्न थाल्छौँ, हामी पनि गनगन गर्न थाल्छौँ है। खानाकै उदाहरण पनि हामी यहाँ पाउँछौँ। मासु नभयो भने के हुन्छ होइन? हामीलाई पनि मासु मिठो लाग्छ। कतिजना त शाकाहारी हुनुहुन्छ, हाम्रो कल्याणी भाउजूलाई मासुको केही मतलब छैन उहाँलाई होइन, किनभने उहाँ शाकाहारी, मासु खानुहुन्न उहाँले है। अनि हामी यहाँ कतिजना शाकाहारी छैनौँ, हामीलाई मासु नै खानु मन लाग्छ, मासु मनपर्छ। अनि मासु मन पर्नु चाहिँ त्यो हाम्रो शरीरले नै माग्ने कुरा भएको भएर ठिकै त हो नि जस्तो लाग्छ नि है। ठिकै हो, वास्तवमा भन्यो भने मासुको तृष्णा हुनु, चाहना हुनु, खान मन लाग्नु भनेको ठिकै हो। तर यहाँनिर के चाहिँ बेठिक भएको छ त? उनीहरूले गरेको तरिका, मागेको तरिका चाहिँ यहाँ बेठिक भएको छ। अनि त्यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ परिस्थितिले हामीलाई पनि कतिचोटि चाहिँ नैराश्यता बनाउँछ। जस्तै विश्वासी जीवन हामी जिउँदै आइरहेका छौँ, हरेक दिन हामीले एउटा न एउटा समस्यालाई सामना गरिरहेका हुन्छौँ, हरेक दिन हामीलाई एउटा एउटा चुनौतीले घेरिरहेको हुन्छ। अनि हामीलाई नि कस्तो लाग्छ, बरु मिश्रै ठिक थियो है, बरु मिश्रै ठिक थियो भनेको छ नि यहाँ इजरायलीहरूले होइन। त्यहाँ त हामी मजाले कराईको वरिपरि बसेर टन्न मासु खान पाउँथ्यौँ भनेर भनेको छ उनीहरूले होइन। मासु मजाले खान पाउँथ्यो, ओहो कति मिठो त्यो काँक्रो, काँक्रो सम्झ्यौ न साथीहरू है, खरबुजा हेर्नु न, खरबुजा झन् कति मिठो थियो त्यहाँको, आमै लसुन पनि त मिठो थियो नि है। कस्तो मजाले उनीहरूले त्यो मिश्र देशमा खाएको स्वादहरू छैन है। हामीले पनि कतिचोटि यसलाई विचार गरौँ। हामीलाई पनि कतिचोटि विश्वासी जीवन जिउँदा जिउँदा हामीले पहिलाको जीवनहरूलाई याद गर्छौँ, ओहो बरु पहिल्यै ठिक थियो हौ है, झगडा गऱ्यो भने कसैले केही भन्दैन, अहिले त झगडा गऱ्यो भने विश्वासी भएर यस्तो भयो भन्छ है। मुख छाड्दा पनि के हुँदैन थियो त्यो समयहरूमा त, अहिले त त्यस्तो गर्नै पाउँदैन, बरु पहिलाकै जीवन ठिक छ कि क्या हो भन्ने जस्तो हामीलाई पनि लाग्न सक्छ। अनि यो चाहिँ परिस्थितिले निम्त्याउँछ हामीलाई। जब हाम्रो परिस्थिति, हाम्रो वातावरण, हाम्रो जिन्दगी हामीले सोचेको जस्तो हुँदैन, तब हामी के हुन्छ, हामीलाई गनगन गर्न चाहिँ मन लाग्छ। अब के गर्ने त त्यसो भएदेखि? त्यसको उपाय के छ त? परिस्थितिले त गनगन गर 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 भनेर प्रेरित गर्छ, त्यसको उपाय के छ त है? त्यसको उपाय चाहिँ परिस्थितिलाई होइन, परमेश्वरलाई हेर्नुपर्छ है। परिस्थितिलाई, हाम्रो अवस्थालाई, दुःखलाई, कष्टलाई हामीले हेर्ने होइन, तर हामीले कसलाई हेर्नुपर्छ? परमेश्वरलाई हेर्नुपर्छ। मोसालाई तपाईँले विचार गर्नुहोस्, मोसाले हरेक समय परमेश्वरसँग प्रार्थना गर्थे, परमेश्वरलाई भन्थे हरेक समस्याहरू, उसको मनमा आएका हरेक पीडाहरू पनि उसले परमेश्वरलाई भनेको छ। परिवार परिवार उनीहरूको छाउनीमा गुनगुन गुनगुन गरेको, खानु पाएन भनेर रुएको कुरा मोसाले सुनेको थियो होइन। त्यो सुन्दाखेरि मोसाले के गरेको छ त? परमेश्वरलाई भनेको छ, प्रभु के मैले यिनीहरूलाई कोखमा राखेर जन्माएको हो र मलाई यति धेरै पीडा भइरहेको छ। उसले मान्छेसँग गएर गनगन गरेको छैन, तर उसले परमेश्वरलाई गएर भनेको छ। त्यसै कारण परमेश्वरलाई हेर्नु पर्दो रहेछ क्या परिस्थितिहरू हामीले सोचेको जस्तो नहुँदाखेरि है। परिस्थितिहरू हामीले सोचेको जस्तो नहुँदा परमेश्वरलाई हेर्नुपर्छ। अनि यहाँनिर भजन सङ्ग्रह 123 को 1 र 2 पदमा यति मजाले लेखेको छ, हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने तपाईँतिर म मेरा आँखा उचाल्छु। जसरी दासहरूको आँखा आफ्ना स्वामीको हाततिर हुन्छ, जसरी दासीहरूका आँखा आफ्नै स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रो परमेश्वरमा रहन्छन्। हेर्नुहोस् त, कस्तो खालको उनीहरूले एउटा निर्णय गरेको छ। हामी तपाईँलाई हेर्छौँ जबसम्म हाम्रो परिस्थिति ठिक हुँदैन, हे परमेश्वर तपाईँमा नै हामी हेर्दछौँ। जबसम्म मेरो खाँचोहरू पुरा हुँदैन प्रभु म तपाईँमा हेर्दछु, म तपाईँमा आँखा लगाउँदछु, तपाईँले मलाई दिनुहुन्छ, तपाईँले मलाई सहायता गर्नुहुन्छ भन्ने कुरा म तपाईँमा केन्द्रित हुन्छु भनेर यहाँ भजन सङ्ग्रहको लेखकले कति मजाले भनेको छ। हिब्रूको लेखकले पनि त्यस्तै भनेको छ, वरिपरि आएको परिस्थितिहरूलाई तिमीहरूले नहेर, तर तिमीहरूले चाहिँ जस्तै तिमीलाई बोलाउनु भयो ख्रिस्टलाई हेर न, उहाँले नै तिम्रो विश्वास सुरु गर्नुभयो र उहाँले नै तिम्रो विश्वासको दौडलाई चाहिँ सफल पार्नुहुनेछ। त्यसैले ख्रिस्टमा तिम्रो आँखा राख भनेर सिकाउँदछ है हिब्रूको लेखकले पनि। त्यसै कारण जब जब परिस्थिति आउँछ हामी परिस्थितिलाई होइन कसलाई हेर्नुपर्ने रहेछ? परमेश्वरलाई। हाम्रो समस्याहरूलाई होइन, समस्याहरू त त्यहाँ आउँछ, हरेक दिन आउँछ प्रियहरू समस्या। हामीलाई समस्या आउँदैन, विश्वासी जीवन स्वर्गमा बाँचेको जस्तो हुन्छ भनेर हामीलाई प्रतिज्ञा भएको छैन। हामीलाई समस्या आउँछै आउँछ र त्यो समस्याहरूलाई जब हामी हेर्छौँ भनेदेखि हामी एकदमै गनगने हुन थाल्छौँ, हामीलाई निराशा आउँछ है। तर हामीले परमेश्वरलाई त्यो समयमा पुकार्नुपर्ने, परमेश्वरमा हाम्रो आँखा राख्नुपर्ने देखिन्छ। यहाँ दुईवटा कुरा हेरौँ है त। परिस्थितिलाई होइन परमेश्वरलाई हेर्नुपर्छ भन्दाखेरि परिस्थितिलाई हेऱ्यो भने के हुन्छ र परमेश्वरलाई हेऱ्यो भने के हुन्छ है? परिस्थितिलाई हेऱ्यो भने चाहिँ हाम्रो समस्या ठुलो अनि परमेश्वर सानो देख्न थाल्छौँ होइन। ओहो, यो समस्या त कहिले समाधान हुँदैन, यहाँबाट म कहिले पनि निस्किन सक्दिनँ, परमेश्वरले पनि मलाई सहायता गर्नुहुन्न भनेर हामी परमेश्वरलाई सानो देख्छौँ, समस्यालाई हामी ठुलो देख्छौँ। अनि परमेश्वरलाई हेऱ्यो भनेदेखि चाहिँ के हुँदो रहेछ भने हाम्रो समस्याभन्दा पनि परमेश्वर महान हुनुहुन्छ अनि उहाँ मसँग हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले थाहा पाउन सक्दो रहेछ। अनि परिस्थितिलाई, समस्यालाई हेऱ्यो भने हामी के हुन्छ? निराश हुन्छ, दिगदारी लाग्छ, वाक्क लाग्छ, यो के भन्छ, यो संसारमा कसैले नदेख्ने ठाउँमा गएर बस्न पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ है। तर जब हामी प्रभुलाई हेर्छौँ, प्रभुले हाम्रो मनमा शान्ति र कृतज्ञताले भरिदिनुहुन्छ। हामी शान्ति, हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। त्यो शान्ति चाहिँ परमेश्वरले दिने शान्ति हो। कसरी मेरो मन शान्ति भयो? जब प्रभुलाई हामीले हेर्छौँ भने हाम्रो मनमा परमेश्वरले शान्ति दिनुहुन्छ। हामी समस्याबाट भाग्ने कोसिस हामी गर्दैनौँ, तर समस्यामा पनि प्रभु मसँग हुनुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्न थाल्छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद है, मेरो साथमा छोड्नु भएको लागि भनेर हामी कृतज्ञ हुन थाल्छौँ होइन। अनि परिस्थितिलाई हेऱ्यो भने के हुँदो रहेछ भने परमेश्वरको नभई हामी चाहिँ अरू हुन थाल्छौँ भनेर अध्ययनले जनाएको छ है, देखाएको छ। तर हामी परमेश्वरलाई हेऱ्यौँ भने चाहिँ हामीले धन्यवादी हुन सिकाउँछ के। परमेश्वरमा चाहिँ प्रभु तपाईँ मसँग हुनुहुन्छ भन्ने कुराले धन्यवादी हुन सिकाउँछ, जसले खुसी हुने हर्मोन बढाउँछ। हाम्रो यहाँनिर हर्मोन हुँदो रहेछ है, हामी खुसी हुने हामीलाई मन लागेर नमन लागेर होइन, हामीलाई खुसी हुने हर्मोन हामीसँग हुन्छ, हामीसँग तनाव हुने हर्मोन हुन्छ, अनि त्यो हर्मोन बढाउने काम गर्छ रहेछ हाम्रो धन्यवादी हृदयले। अनि स्वास्थ्य पनि असल हुन्छ र अनुहार पनि सुन्दर हुन्छ, चम्किलो उज्यालो अनुहार पनि हुन थाल्दो रहेछ है। त्यसै कारण कतिजना देख्नु भएको छ नि उमेरभन्दा पनि सानो देखिने, त्यत्रो उमेर भएर भन्ने जस्तो लाग्छ है। धन्यवाद हृदयले चाहिँ त्यस्तो बनाउँछ। त्यसै कारण हामीले परिस्थितिलाई होइन परमेश्वरलाई हेर्नुपर्छ। हामी परिस्थितिलाई नहेरिकन परमेश्वरलाई हेऱ्यौँ भने हाम्रो हृदयहरू धन्यवादका भजनहरूले भरिन्छ। भजन सङ्ग्रहमा थुप्रै भजनहरू परमेश्वरलाई धन्यवाद दिएको भजनहरू हामी देख्न सक्छौँ। दोस्रो काम के गर्छ त गनगनले भन्दाखेरि गनगन चाहिँ सरुवा रोग जस्तै सर्छ है। गनगन चाहिँ के हुँदो रहेछ भन्नुहोस् त एकअर्कालाई, सरुवा रोग जस्तै सर्दो रहेछ। एउटाले गनगन गर्यो भने त्यसपछि अर्कोले पनि त्यहीँ थप, अर्कोले पनि थप, हुँदा हुँदा सर्दै सर्दै गएर इजरायलीहरू सबै के भयो त अब त्यहाँ गनगने। एउटा हुलिया समूह थियो त्यहाँनिर। अनि यो हुलिया समूह चाहिँ मैले अध्ययन गर्दै गर्दा चाहिँ के थाहा पाएँ भने मिश्र देशबाट इजरायलीहरू सँगसँगै मिसिएर आएका मानिसहरू रहेछ होइन। अनि तिनीहरूले चाहिँ मासुको लोभ, यताको मिठो कुराहरू गरिदिएर चाहिँ उनीहरूको मन पनि त्यतैतिर ढल्काइदिएछ। त्यसपछि चाहिँ उनीहरूले के गर्न थाले त गनगन गर्न थाले, सर्यो के गनगन चाहिँ है। त्यसैले गर्दाखेरि गनगन चाहिँ सर्छ है भन्ने कुराहरू हामी एकदमै थाहा पाउनुपर्छ। अब यसको उपाय के हो त गनगने रोगबाट अलग रहनु? उपाय चाहिँ के हो अरे भन्नुहोस् त साथीलाई, गनगने रोगबाट अलग रहने होइन। हामीले भजन सङ्ग्रह 1 अध्यायको 1 पदमा चाहिँ हामी के पाउँछौँ भने दुष्टको सल्लाहमा नहिँड्ने, पापीहरूको मार्गमा खडा नहुने र गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने मान्छे चाहिँ धन्यको हो भनेको छ होइन। त्यस कारण यो हुलिया समूह कतिचोटि मण्डलीमा पनि हामी पाउन सक्छौँ। कतिचोटि तपाईँ र म नै त्यो हुलिया समूह भइरहेको हुनसक्छ होइन, कि मान्छेहरूलाई गनगन गनगन गराउने, चित्त लगाउने। गनगन भनेको के हो? कुनै कुरा मन परेन त्यसको बारेमा ल्याङ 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 भन्छ नि अहिलेको भाषामा होइन, ल्याङ ल्याङ गरिराख्ने, नकारात्मक कुराहरू मात्रै सोचिराख्ने। अनि त्यस्तो कुराहरूले चाहिँ के गर्दो रहेछ, अरूलाई पनि त्यस्तै बनाउँदो रहेछ, त्यो आत्मा पनि सर्दो रहेछ क्या है। अनि दुईटा कुरा हामीले विचार गर्नुपर्छ। हामी गनगने समूहहरूसँग, गनगने मानिसहरूलाई चाहिँ हामीले चेतावनी दिनुपर्छ। गनगनेको सङ्गतमा बस्नबाट हामी चाहिँ होसियार हुनुपर्छ। अनि अर्को कुरा चाहिँ हामी आफै पनि गनगने छौँ भने हामीले आफूले आफूलाई पनि विचार गर्नुपर्छ, सुधार गर्नुपर्छ। यहाँ इजरायलीहरूको यात्राको एउटा सानो के भन्छ परिकल्पना गरेर बनाएको छ, अहिलेसम्म हामी पुगेका छैनौँ, कहिले पुग्ने हामी, मलाई कस्तो पिसाब आइसक्यो, यहाँनिर यस्ता खालको गनगनहरू त्यहाँनिर देख्दो रहेछ है। अनि कहिले पुग्ने, अरू कति दिन बाँकी छ त, कति घन्टा छ होइन, हामी कति भन्छौँ यस्ता कुराहरू, म आफैले पनि कति गरेको छु यो गनगनहरू। त्यस कारणले गर्दाखेरि हामीले आफूलाई विचार गर्नुपर्ने रहेछ। प्रियहरू, प्रभुको वचन आज चुनौतीको वचन हाम्रो बिचमा आएको छ। हामीले गनगन गर्ने हामीमा त्यो आत्मा बोकेर हिँडेको छ भने आज नै त्यो आत्मालाई हामीले डाँटेर हामीबाट निकाल्नुपर्छ। तेस्रो कुरा चाहिँ गनगनले अगुवालाई पनि दुखित तुल्याउँछ। म चाहिँ एकदम दुखित भएको छ, उसलाई मर्नु नै मन लागेको छ, उसले भनेको छ प्रभु बरु मलाई मारिदिनुहोस्, म सक्दिनँ अबदेखि यो मान्छेहरूलाई मैले बोकेर हिँड्न भनेर उसले भनेको छ है। त्यसै कारण अब यसको उपाय चाहिँ के हो त है, यसको उपाय के हो त भन्दाखेरि अगुवाहरूको भावनालाई हामीले बुझ्नुपर्छ है। म आफै पनि एउटा संस्थामा काम गर्छु, म माथि पनि अगुवा हुनुहुन्छ। अनि कतिचोटि हामी चाहिँ के भन्छ काम गर्ने ठाउँहरूमा पनि र हाम्रो स्कुलहरूमा जो पनि जति पनि हामीले गनगन गर्छौँ हामीले अगुवाको विरुद्धमा गरिरहेका हुन्छौँ होइन। अनि त्यो कुराहरूले चाहिँ हाम्रो अगुवाहरूलाई दुखित बनाउँछ। नि अगुवाहरू पनि एउटा साधारण तपाईँ र म जस्तै मान्छे हो भनेर हामीले चिन्नुपर्छ। अगुवाहरू स्वर्गबाट परमेश्वरले खटाएको फुत्त राखिदिएको स्वर्गदूत होइन नि होइन, उहाँहरू पनि पापी मान्छे हो, उहाँहरूले पनि गल्ती गर्नुहुन्छ। अनि अगुवाहरू पनि निराशा हुनसक्छ, अगुवाहरू पनि रुन सक्छ। यहाँ एउटा चित्रमा हेर्नुहोस् त, एउटाले मेरो घाउ भयो भनेर अलिकति देखाइरहेको छ, अगुवाको पछाडि झन् कति धेरै खन्जरहरू घोपिरहेको छ होइन। तर पनि ठिकै छ, ठिकै छ, दुःख भयो तिमीलाई भनिरहेको छ त्यहाँ अगुवाले होइन। त्यस्तो खालको समस्याहरू हामीले विचार गर्नुपर्छ। मेरो अगुवाहरू पनि, मेरो मण्डलीमा भएका अगुवाहरू, मेरो घरको बुवा आमाहरू पनि अगुवा नै हो होइन। मेरो बुवा आमाहरूले पनि मेरो गनगनलाई सुन्दै कति पीडाहरू चाहिँ लुकाइरहेको छ त भनेर भावनालाई बुझिदिनुपर्छ। र अगुवाले पनि के बुझ्नुपर्छ, हामी अगुवाले जसलाई परमेश्वरले पर्छ भने परमेश्वरले दिनुभएको जिम्मेवारीलाई चाहिँ आनन्द साथ गर्नुपर्छ, किनभने हामीले लेखा दिनुपर्छ भन्ने कुराहरू हिब्रू 13:17 पदमा लेखेको छ। दुःख मानेर गर्नु हुँदैन, दुःख हुन्छ है, मरुन्जेलसम्मै दुःख हुन्छ। मिस के भन्छ, मोसालाई पनि दुःख भएको थियो, मरुन्जेलसम्म उसलाई दुःख भएको थियो। मलाई मारिदिनुहोस् प्रभु, बरु मलाई मारिदिनुहोस् भनेको छ उसले, होइन? त्यस्तो पनि हुन्छ कतिचोटि जीवनमा, त्यस्तो कुराहरू पनि हामीले सामना गर्नुपर्छ। तर हामीले के गर्नुपर्छ भने हामीलाई चाहिँ परमेश्वरले जिम्मा दिनुभएको र परमेश्वरले हाम्रो सबै पीडाहरूलाई बुझ्नुहुन्छ भन्ने कुरालाई चाहिँ अगुवाहरूले पनि महसुस गर्नुपर्छ र विश्वास गर्नुपर्छ है। अब अर्कोमा हेर्दाखेरि 4 नम्बरमा गनगनले परमेश्वरको आशिष ल्याउँदैन है। गनगनले परमेश्वरको आशिष ल्याउन सक्दैन। गनगन गर्यो भने हामी आशिष पाउन सक्दैनौँ, आशिषलाई झन् धेरै रोक्ने काम गर्छ। यहाँ हेर्नुहोस् त, इजरायलीहरूले बट्टाइ तर यति धेरै पाए है, थोरै बटुल्नेले पनि कति बटुलेको भनेको छ, 25 मुरी बटुलेको भनेको छ होइन। अनि त्यत्रो बटुले तर उनीहरूले के गर्यो त, खानु पाए? चपाउँदा चपाउँदै दाँतमा हुँदा हुँदै नै उनीहरू कतिजना लोभी लालचीहरू चाहिँ मरेको छ भनेर हामीले बाइबलमा पाउँछौँ। त्यस कारणले हामीले गनगन गऱ्यो भने परमेश्वरको आशिष ल्याउन सक्दैन त्यो कुराहरूले भनेर नि विचार गर्नु पर्दो रहेछ। त्यस भए के गर्ने त होइन? हामीलाई मिठो खानु त मन लाग्छ, हामीलाई चित्त नबुझेको कुरा भन्न त मन लाग्छ, के गर्ने त? त्यसो भए हामी के अरे चित्त नबुझेको मेरो बानी, मेरो समर्पणको बानी चाहिँ के छ भने हामीलाई कुनै कुरा चित्त बुझेन भने त्यो आफ्नो त्यो भित्रबाट शान्ति उयो नभएसम्म क्या भनिराख्नु मन लाग्ने, ए यस्तो भयो उस्तो भयो, किन भएन, किन यहाँ यहाँ गरिराख्नु मन लाग्ने बानी छ। अनि यस्तो बानीले चाहिँ आशिष ल्याउँदैन प्रियहरू है। तपाईँहरूसँग छ कि छैन? आफूले आफूलाई जाँच्नुहोस्। मसँग चाहिँ यस्तो बानीहरू मैले धेरै भेटेको छु। त्यसै कारणले यस्तो कुराहरूले चाहिँ आशिष ल्याउँदैन। त्यसो भए के गर्ने त? यसको उपाय चाहिँ गनगन होइन, प्रार्थनामा परमेश्वरसँग माग्नुपर्छ। के गर्नुपर्छ अरे भन्नुहोस् त? भन्नुहोस् न यसो, साथीहरूलाई निद्रा लाग्दैन है। माग्नुपर्छ। परमेश्वरलाई प्रार्थना गर्ने नि, किन गनगन गर्नु त? गनगन गरेर आशिष आउँदैन भने त प्रार्थना गरेपछि त आशिष आउँछ नि त होइन? यहाँ मोसाले हरेक समय परमेश्वरसँग प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ है। मोसाले के भन्छ, हरेक समय प्रार्थना गरेको छ। उसलाई चित्त नबुझेको र उसलाई थाहा नभएको कुरा पनि उसले परमेश्वरलाई भनेको छ क्या, मान्छेलाई भनेको छैन होइन। मोसाले भनेको छ, तपाईँले हेर्नुहोस् न, मसँग हिँड्ने 6 लाखजना छन्, 6 लाखजनालाई मैले कहाँबाट ल्याएर यत्रो मासु दिने त भनेर उसले परमेश्वरलाई भनेको छ। के मैले यो सबै गाईबस्तु यहाँ हामीसँग भएको बाख्राहरू मारेर खुवाउँदा पनि यिनीहरूलाई पुग्छ होइन? समुद्रबाट भयभरको माछा ल्यायो भने पनि पुग्छ भनेर परमेश्वरलाई उसले सोधेको छ कि उसले परमेश्वरलाई नै भनेको छ, सबै गुनासोहरू परमेश्वरलाई सुनाएको छ। हारूनलाई गएर के भनेको परमेश्वरले, यत्रो 6 लाखलाई मैले कहाँबाट खुवाउने भनेर के अरे निधार खुम्चाएको छैन नि उसले है। उसले चाहिँ कसलाई भनेको छ? परमेश्वरलाई नै प्रार्थनामा भनेको छ। हो नि, हामीलाई पनि कतिचोटि चित्त बुझ्दैन, प्रभु म कहिलेसम्म यसरी दुखी हुने, म कहिलेसम्म रोएर हिँड्ने, म कहिलेसम्म आर्थिक अभावमा रहने होइन, म कहिलेसम्म यसरी असन्तुष्ट र दुखी भएर बस्ने भनेर हामीले प्रभुलाई भन्नुपर्छ, प्रभुलाई भन्नुपर्छ। तपाईँले प्रभुलाई नभने पनि प्रभुलाई थाहा हुन्छ नि त। हृदयको कुरा देखेर प्रभुलाई रिस उठिरहेको छ यहाँनिर। मान्छेको गनगन प्रभुले सुन्नु भएको छ, उनीहरूलाई लागेको थियो उनीहरू आफू आफूमा मात्रै गनगन गरिरहेको छ भनेर होइन, तर परमेश्वरले सुन्नु भएको छ। त्यस कारण यो गनगन भन्ने कुरा चाहिँ आशिष ल्याउने कुरा होइन, तर प्रार्थनाले आशिष ल्याउँछ, यो चाहिँ पक्कै पनि हो। त्यसै कारण परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ भनेर हामीले के गर्नु पर्यो? विश्वास साथ परमेश्वरमा प्रार्थना गर्नु पर्यो। हामीले यस्तै घटना मत्ती 14 अध्यायको 13 देखि 21 पदमा यसोले 5000 जनालाई खुवाउनु भएको घटना पनि त्यस्तै छ। 5000 जनालाई यसोले खुवाउन चाहनुभयो, चेलाहरूलाई विश्वास लागेन, कहाँबाट ल्याउने प्रभु, यत्रो जनालाई खुवाउनलाई हामीसँग त्यत्रो पैसै छैन भनेर भनेको छ होइन। तर उनीहरूले कसलाई भनेको छ? प्रभुलाई भनेको छ। उनीहरू आपसमा गनगनाएका छैन, तर प्रभुलाई भनेको छन्। परमेश्वरले के भन्नुभएको छ है? यहाँनिर पनि हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले भन्नुभएको छ, के परमप्रभुको शक्ति कम भएको छ र भनेर परमेश्वरले सोध्नुभएको छ। के परमेश्वरमा कुनै कुरा असम्भव छ र भनेर हामीले गएको समयहरूमा आदरणीय पास्टर बुवाबाट प्रकाश सरले हामीलाई वचन प्रचार गर्दै हुनुहुन्थ्यो, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यसैले तपाईँलाई चाहिएको कुरा परमेश्वरले दिन सक्नुहुन्छ, तपाईँको समस्यामाथि परमेश्वरले विजय दिन सक्नुहुन्छ, तपाईँको अभावहरूमा परमेश्वरले जुटाउन सक्नुहुन्छ होइन। तपाईँको मनमा भएका अशान्तिहरूलाई परमेश्वरले शान्त पार्न सक्नुहुन्छ, किनभने आज पनि परमेश्वरको शक्ति कम भएको छैन।
यही कुराहरू लेखेको छ। हामीले परमेश्वरलाई भन्न सक्छौँ प्रियहरू, किन हामी गनगन गर्ने त? परमेश्वरलाई हामी भनौँ न, परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले सहायता गर्न सक्नुहुन्छ। त्यसै कारणले हामीले कुनै पनि नकारात्मक कुराहरूको विषयमा हामी गनगनाउने कामलाई रोकेर हामी परमेश्वरलाई प्रार्थना गरौँ। तपाईँको अगुवाहरूको कतिवटा कुरा तपाईँहरूले चित्त बुझ्दैन होला, न मलाई पनि चित्त बुझ्दैन। अनि त्यो चित्त नबुझेको कुराहरू हामीले प्रार्थनाद्वारा प्रभु तपाईँले यो कुराहरू उहाँहरूलाई देखाउनुहोस्। अनि किनभने न्याय एकजनाले आफ्नो न्याय हामीले आफ्नो लागि मात्रै परमेश्वरको अगाडि दिने हो। मैले तपाईँहरूको लागि न्याय गर्दिनलाई होइन, बिचरा उहाँको यस्तो समस्या भएर हो नि प्रभु तपाईँले बुझिदिनुहोस् न, हुँदैन त्यस्तो। परमेश्वरको न्यायको दिनमा परमेश्वरले मसँग न्याय गर्नुहुन्छ। मेरो कामको न्याय, मलाई दिनुभएको जिम्माको प्रश्न परमेश्वरले मसँग सोध्नुहुन्छ। तपाईँले दिनुभएको जीवनको, तपाईँले दिनुभएको आशिषहरूको हिसाब परमेश्वरले तपाईँसँग लिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि अगुवाहरूले न्याय दिनुपर्छ भन्ने जानेर सेवा गरिरहेका छन् भनेर उनीहरूलाई साथ र प्रार्थना हामीले दिनुपर्छ। र हामीले आफ्नो जीवनको परिस्थितिहरूमा पनि हामीले गनगन गर्नु हुँदैन। हामीले आर्थिक कुराले धेरै गनगन गर्न मन लाग्ने बनाउँछ, यो सबैले भोगेको कुराहरू हो। तर गनगनले आशिष ल्याउँदैन, झन् धेरै आशिष रोक्ने काम गर्छ, परमेश्वरलाई रिस उठाउने काम गर्छ। तपाईँको अगुवाहरू जसले मेहनत गरेर तपाईँहरूको निम्ति प्रार्थना उपवास सहित तपाईँहरूको निम्ति प्रार्थना गरिरहेको हुन्छ, वचन तयार गरिरहेको हुन्छ, उनीहरूको हृदयलाई टुक्रा टुक्रा र छिया छिया बनाउने काम गरिरहेको हुन्छ हाम्रो गनगनले गर्दाखेरि, र आशिष आउन सक्दैन। तर हामीले त्यो कुराहरूलाई परमेश्वरमा ल्यायौँ, प्रार्थना गऱ्यौँ भनेदेखि हामीमा आफै आफ धन्यवादीको हृदय परमेश्वरले हामीमा राख्नुहुन्छ। अनि हामी धन्यवाद दिन थाल्छौँ, हामी गनगनाउँदैनौँ। मैले पनि कतिचोटि गनगन सुन्छु है, फलानु बुढामा यस्तो यस्तो भन्ने मैले पनि सुन्छु। तर मलाई के लाग्छ थाहा छ, मलाई पहिला त कस्तो दुःख लाग्थ्यो कि कस्तो है, जति गरे पनि नदेखेको होला है, किन होला है भन्ने जस्तो लाग्ने। तर मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने प्रभु धन्यवाद, आहा तपाईँले नि विरोध गरेको थियो मान्छेले, मलाई पनि गरे, प्रभु मलाई यो मौका दिनुभयो, गनगन मेरो विरोध सुन्ने मौका दिनुभयो, thank you प्रभु भन्छु म त। कस्तो छुट्टै अनुभव हुँदो रहेछ त्यस्तो भनेपछि त है, छुट्टै अनुभव हुँदो रहेछ। मैले माया गरिरहेको छु कसैलाई, बुझेन उसले भन्यो भने मलाई त झन् खुसी लाग्न थाल्यो अहिले, किनभने प्रभुलाई पनि मान्छेहरूले त्यस्तै गरेको थियो, प्रभुले पनि माया गरेको मानिसहरूले बुझेको थियो, त्यो अनुभव मैले पनि गर्न पाएँ नि त होइन। त्यस कारणले हामीले धन्यवादी हुन परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। त्यसको लागि हाम्रो आँखा चाहिँ कसमा हुनु पर्यो भनेर हामीले सुरुमा हेऱ्यौँ परमेश्वरलाई। कसलाई हेर्नु पर्यो अरे? परमेश्वरलाई। समस्यालाई हेरेर हामी समाधान गर्न सक्दैनौँ, तर परमेश्वरलाई हेऱ्यो भने प्रभुले छुट्टै प्रकारले हामीलाई सहायता गर्नुहुन्छ है। अब म अन्तिममा आएको छु। अन्तिममा एउटा के भन्छ, म कविता धेरै लेख्ने मान्छे भएको कारणले एउटा मात्रै लाइन भन्छु म। धन्यवादी मनमा आनन्दको धन हुन्छ। के हुन्छ अरे सबैजनाले भन्नुहोस् त? धन्यवादी मनमा आनन्दको धन हुन्छ। अधन्यवादी मनमा धेरै गनगन हुन्छ। के हुन्छ अरे? अधन्यवादी मनमा धेरै गनगन हुन्छ। त्यसै कारण अब धन्यवादी बनौँ र हामी आनन्दको पनि धनी हुन सकौँ। अधन्यवादी चित्त नबुझ्ने कुराहरू धेरै हुन्छ, हामीलाई प्रभुको अगाडि हामी राखौँ त्यो कुराहरूलाई र प्रभुलाई भनौँ, प्रभु मलाई धन्यवादी बनाउनुहोस्, यसले स्वास्थ्य ल्याउँछ, यसले आशिष ल्याउँछ होइन। तर हामी अधन्यवादी भयो भने त्यसले आशिष पनि ल्याउँदैन, हाम्रो स्वास्थ्य पनि बिगार्छ। यति मात्र होइन, हामी सबैलाई सुन्दर सुन्दरी हुनु मन लाग्छ, त्यही कारण मैले हेर्नुहोस् त यहाँ आज यति राम्रो बनाएर बाँधेर आएको छ, हामीले सुन्दरी हुनु मन लाग्छ। तर जति मेकअप गरे पनि अनुहार अँध्यारो भने के फाइदा भयो होइन? हामीलाई स्वास्थ्य ठिक छैन भने हामीलाई कति गाह्रो हुन्छ। त्यसै कारण हामी स्वस्थ हुनुको लागि पनि हामी धन्यवादी हुनु जरुरी रहेछ होइन। यो अध्ययनले पनि देखाएको कुरा। त्यसैले धन्यवादी मनमा के हुन्छ अरे? आनन्दको धन। आहा, कति आनन्द हुन्छ। तपाईँले त्यो गीतलाई मनदेखि गाउनु भएको छ, धन्यवाद येशू, धन्यवाद येशू, मनदेखि गाउनुहोस् त, वाह कति आनन्द हुन्छ मनमा। अनि तपाईँ सोच्नुहोस्, किन मलाई मात्रै यस्तो, किन मलाई मात्रै समस्या, किन मेरो कुरा कसैले बुझ्दैन, किन मलाई कसैले मैले जयमसी गरे पनि देख्दैन, मलाई किन मान्छेले आँखा तरेर हेर्छ, मलाई किन मान्छेले यस्तो गर्छ, किन उस्तो गर्छ भन्न थाल्यो भने के हुन्छ? के हुन्छ? खुसी हुन्छ? त्यो धन्यवाद येशू पनि हामी यसरी गाएर हुन्छ, धन्यवाद धन्यवाद भनेर गाएर हुन्छ बिस्तारै होइन। तर हामीले त्यो धन्यवाद भन्ने गीतलाई हामीले हृदयदेखि गायो भने हामी आनन्दले भरिन्छौँ। तर अधन्यवादी भयो भने हामीलाई गनगन गर्नु लाग्छ। त्यो गनगन हामी मात्रै हुँदैन, त्यो गनगन के पनि हुन्छ भनेको छ, सर्छ है। त्यसैले होसियार हुनु पर्यो हामी आफै पनि गनगने नहुनलाई र गनगनेलाई पनि रोक्नुलाई चाहिँ हामी होसियार हुनु पर्यो।
त्यसैले गर्दाखेरि आजको वचनको विषय हो परिस्थिति हेरेर गनगने होइन, परमेश्वरलाई हेरेर धन्यवादी बन्नु। के हो रे? परिस्थिति हेरेर गनगने होइन, तर परमेश्वरलाई हेरेर धन्यवादी बन्नु। हुन्छ? अन्तिममा हामी मनन गरौँ एकछिन। तपाईँहरू कुन विषयमा असन्तुष्ट हुनुहुन्छ? मेरो फोटो मात्रै नहेर्नुहोस् है, मनन पनि गर्नु, त्यहाँ प्रश्न पनि छ। कुन कुराको विषयमा असन्तुष्ट हुनुहुन्छ? कुन कुराले तपाईँलाई घरिघरि किन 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 मलाई यो खालि यही मात्र, खालि यही मात्र भन्ने आइरहेको छ? कस्तो परिस्थितिको सामना हामी गरिरहेका छौँ? विचार गर्नुहोस्, तपाईँहरूलाई एउटा प्रयोगको निम्ति हो। र के हामीले पनि इस्राएलीहरूले जस्तै उहाँको सामर्थ्यमा शङ्का गरेका छौँ? समस्यालाई हेऱ्यो भने परमेश्वर सामर्थ्य छ जस्तो हामीलाई लाग्दैन, हामीले शङ्का गरेका छौँ। के उहाँको प्रतिज्ञा र उहाँको सहायतालाई हामी भुलेका छौँ? गएका दिनहरूमा परमेश्वरले कसरी हामीलाई सहायता गर्नुभयो, कसरी उद्धार गरेर यहाँसम्म ल्याउनु भयो, कसरी पापको दलदलबाट छुटकारा दिनुभयो, त्यो कुरालाई हामीले भुलेका पो छौँ कि है? विचार गरौँ है। उहाँसँग क्षमा मागौँ यदि यस्तो गरेका छौँ र गनगनलाई हामीले साथी बनाएर हिँडेका छौँ भने हामी एकछिन क्षमा माग्नेछौँ र हाम्रो प्रार्थनाद्वारा हाम्रो सबै खाँचोहरू, हामीलाई चित्त नबुझेको कुराहरू हामी प्रभुलाई भन्नेछौँ, किनभने हामीलाई सहायता गर्ने हाम्रो परमेश्वर सामर्थ्य हुनुहुन्छ। आमेन। मेरो परमेश्वर सामर्थ्य हुनुहुन्छ। तपाईँहरूको परमेश्वर सामर्थ्य हुनुहुन्छ? आमेन। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ। हामी पश्चातापसहित हामी प्रार्थना गर्नेछौँ र धन्यवादको दिन हाम्रो नजिकै आउँदैछ। त्यसै कारण हामी यही अभ्यास गर्नेछौँ। हामी धन्यवादी हुनलाई सिक्नेछौँ, परमेश्वरको उपकारहरूलाई हामी सम्झिनेछौँ। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा भएर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर बुवा, प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँको वचन हाम्रो बिचमा आएको छ। यो चुनौती तपाईँले हामीलाई दिनुभएको छ। साँच्चै प्रभु, तपाईँ हामीलाई स्वस्थ बनाउन, हामीलाई निको पार्न, हामीलाई स्वतन्त्र गर्न तपाईँ चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रभु, हामीलाई स्वतन्त्र हुन नदिने, हामीलाई स्वस्थ हुन नदिने, हामीलाई बाँधेर राख्ने यो गनगन जस्ता कुराहरू हामीबाट निकाल्न तपाईँ चाहनुहुन्छ। त्यसै कारण तपाईँको वचन आज चुनौतीको साथ हाम्रो बिचमा आएको छ। हो परमेश्वर, मैले तपाईँको विरुद्धमा गनगन गरेको छु, अगुवाहरूको विरुद्धमा, मण्डलीको विरुद्धमा। प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस् र मेरो परिस्थिति, मेरो समस्याहरूमा होइन, तर तपाईँमा मेरो आँखा केन्द्रित हुनलाई, मैले गनगनलाई बोकेको छु कि छैन भनेर म आफूलाई जाँच्नलाई, मेरो सारा अर्थ बिन्ती र फिक्रीहरू तपाईँमा प्रार्थना सहित राख्नलाई तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस् प्रभु, किनभने तपाईँ परमेश्वरले मलाई धन्यवादी भएको व्यक्ति बनाउन चाहनुहुन्छ। म गनगने व्यक्ति भएको तपाईँ चाहनुहुन्न। त्यसै कारण म प्रार्थना गर्दछु, आजको दिनदेखि उसो मलाई साथसाथै मेरो मण्डलीको एक एक विश्वासीहरूलाई तपाईँ परमेश्वरमा हेरेर, तपाईँमा आशा राखेर, तपाईँमा भरोसा राखेर धन्यवादी हुँदै तपाईँ परमेश्वरको महिमाको निम्ति जिउनलाई सहायता गर्नुहोस्। गनगनका सारा हात हतियार, त्यसको सबै प्रकारका शक्तिहरूलाई हामी नासरती येशू ख्रीष्टको नाममा यो घडी तोड्दछौँ। यसको बन्धनहरूलाई हामी छिनाल्दछौँ येशू ख्रीष्टको नाममा, र हामी स्वतन्त्र भएको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले हामी एक एकलाई यो वचन सम्झिन सहायता गर्नुहोस्। हामी इस्राएलीहरू जस्तो लालच गरेर गनगन गरेर भस्म हुने